नानी, मैले इन्द्रेणी अब 11 वर्ष लागेछ, एक दिन पनि ब्रेक छैन। अब भोलि पनि चलिरहनु पर्छ। यस्ता नानीहरूबाट म जस्तै चलाउने एउटा दिमाग रहोस्, मेरो यति कामना छ। यति मिठो बोल्नुहुन्छ बहिनी। र हाम्रो छोटो दुई दुईटा शब्द मिलन लामाजी र किसन बहिनी गाउनु होला। र कस्तो लाग्यो नानी भन्नुहोस् त यहाँ यो प्रतियोगितामा आउँदाखेरि?
एकदमै रमाइलो लाग्यो। सर्वप्रथम सबैलाई नमस्कार छ। अनि मलाई यहाँ बोलाइदिनु भएकोमा लालीगुराँस.कमको कमल सरकार दाईलाई धेरै धेरै धन्यवाद छ। अनि सबैलाई धन्यवाद छ। मलाई अझै माया गर्दै जानुहोला। मलाई हजुरहरूकै साथ सपोर्टले गर्दा नै म अघि बढिरहेको छु। अनि मेरो गीत दुईटा गीत निस्केको छ, हातैमा सुनको चुरा र फुलिनाकैमा। त्यो दुईटै सबैलाई मन पराइदिनु होला भन्न चाहन्छु। हे गुरुजीको पवित्र चरण, चरणमै परेमा शरण, फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, पवित्र चरण, चरणमै परेमा शरण, फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
कपाल खैरो पाल्ने, कालो चस्मा लाउने मान्छे को हो?
सीता थापा।
ल आन्टी, उसले त उमेर अनुसार केही सानो लगाउँछ। अनि त्योभन्दा यतापट्टिको नि
कुमार गुरुङ,
अमर गुरुलाई, अनि यतापट्टिको नि जिब्रो टोक्न खोजेको मान्छे।
भक्ति थापा।
ल हेर्नुहोस् त, यो नानीलाई हिजो पशुपति शर्माका 10वटा गीत भन्नुहोस् त भन्दा सर भन्यो कि धेरै अध्ययन गर्छ उसले, बेलुका राम्रो पढ्छ। मैले पढ्न भन्छु बढी गीत गाउन आउनेलाई। अहिले फर्स्ट डिभिजन पास गरेर तिम्रो घरैबाट कार्यक्रम दिउँला भनेको थिएँ अस्ति। हिजो म स्कुलको कस्तो भयो त रिजल्ट हेर्न गएको थिएँ, सबैमा A+ आएछ, धेरै खुसी लाग्यो। पढ्न पनि पर्छ। सबै जति पनि आउनु भएको छ भोलि पर्सि सबैजना आइदिनु होला। लोकदोहोरीलाई माया गर्ने सबैलाई हृदयदेखि सम्मान। अब भने यस्तै छोरी पाउने रत्न चौलागाईलाई जोरदार ताली। यिनकी आमा यी हुन् हजुर, यी हुन् यिनकी छोरी, सधैँभरि माया खोज्छन् यहाँ जुगैभरि। आमालाई धन्यवाद छ यस्ती छोरी पाउँदा। बाउको पनि छ अरे। अमर दाईलाई बाउको भूमिका दाई हो, यस्तो चाहिन्छ कि केटाको त कसैले भूमिकै खोजेर हेर्नु। हामी पनि झुक्किएर महिलै महिलामा गइसक्यो। अब धेरै धेरै धन्यवाद छ। ढिलै होस् छोरी नै होस् भन्थ्यौँ नि, त्यही हो। अब खगेन्द्र नेउपाने भाइ लगायत हाम्रो गणेश भाइ, जीवन टन्डन भाइलाई धेरै धन्यवाद दिँदै छोटो दुई शब्द मात्रै दोहोरी गाउने, अनि हामी त्यहाँ आएर नाच्छौँ, हामी नाच्छौँ एकदम बिचमा गएर नाच्छौँ। कस्तो लाग्यो यो आयुषाको गीत भन्नुहोस् त? इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् त। मलाई विश्वास छ तपाईँहरू सबलाई ढोक्छ। इन्द्रेणी यति नै हेरिदिनुहुन्छ, आज संसारभरिको सबैको धड्कन बनेको छ। Indreni.com YouTube, Indreni समाज, एबिसी न्युज मार्फत तपाईँले हेरेर क्रिया प्रतिक्रिया दिनुहोला र दुखी गरिबलाई 1 रुपियाँ 2 रुपियाँ भए पनि चढाइदिनु होला, म यति भन्छु। भन्दै अब आयुषा किसन बजगाई बनेर हाम्रो के यहाँ ल्याइसक्यो। दुई दुईटा टुक्का मात्रै धेरै नगा, टिभीमै झमझम गाउने। यहाँ त प्रतियोगितालाई भोलि एक दिन बढ्यो भने नि बहुत गाह्रो यहाँ ऋण लाग्ने भएको छ, मलाई थाहा भइसक्यो। धेरै कलाकार हुनुहुँदो रहेछ। दुई दुईटा टुक्का।
मिलन र बजगाई पनि निर्णय हुन्छ है।
हे थाक्ने होइनौ ए है जोडा 10 घण्टा खटे नि झन् जवानी 45 कटे।
तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको, तिमीलाई सुहाउने 45 काटेको। सेतो घोडा यही छोरा
हे कालो चस्मा ए है जोडा झन् ह्यान्डसम भएको छौ, मलाई देख्दा के सोचिरहेको छौ?
ए तिम्रो माया यही जोडा मुटुमै खोज्दैछु, नगरकोट लैजाने सोच्दैछु। तिम्रो माया यही जोडा दिलैमा खोज्दैछु, नगरकोट लैजान सोच्दैछु। सेतो घोडा यही जोडा मुटु जोडा, म
हे खोज्या हैन ए है जोडा तिम्रो मन रुवाउने, सीता थापा छन् तिमीलाई सुहाउने।
हे मगर्नी त यही जोडा गाउँघरमै पाइया थियो, भुइँसी पाल्न बजगाई नै चाहिया थियो। मगर्नी त यही जोडा गाउँघरमै पाइया थियो, भुइँसी पाल्न बजगाई नै चाहिया थियो। सेतो घोडा यही जोडा
हे उमेर सुहाउँदो ए है जोडा पिराती लाइन्छ, भैँसी पाल्ने खोजेर कहाँ पाइन्छ?
काम टन्नै भएको हुनाले र अमर दाजु आर्यन दाजुबाट इसारा मिलेपछि इसारा काफी।
अब यसरी निर्णय सही गर्नुपर्छ है सम्धिज्यू। यसरी इसाराले माया लाग्थ्यौँ कि हामीले पहिले पहिले, कि उहाँको इसारा नै काफी छ, बोल्नै पर्दैन भन्दै अब फेरि अर्को नाति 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 आउँछ।
धेरै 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 धन्यवाद छ हाम्रो मिलन लामाजी, कति प्रिय गीत गाउनुहुन्छ, I love you. र मैले जहाँ जाँदा पनि नेपालमा सायद पछिको पुस्ताले याद गर्नेछ, सारङ्गी मादल र बाँसुरी बिना कहीँ पनि चलेन कृष्ण कँडेल र इन्द्राणी टिम। आज विश्वमा रहेका नेपालीलाई मौलिकताको यो स्वाद साँच्चै मजाको छ। म यसो जान्छु कार्यक्रममा गीत गाउनेले 50,000 लान्छ, दिनभरि बजाउनेले 2,000मा चित्त बुझाउँछ। कति विडम्बना छ हाम्रो। र त्यो भएर यहाँ बजाउने जति साथीहरू एक मिनट यहाँ आइदिनुहोस् त, म 1-1 हजार पुरस्कार दिन्छु। म भएर होइन, जुत्ता किनुला, आज केही केही गरौँला, आज बिदाको दिन इन्द्राणीलाई आइतबार भनेको थिएँ। सबैजना मेरो म्युजिसियन साथीहरू यहाँ आइदिनु होला। प्रत्येक साथीहरूलाई म 1-1 हजार पुरस्कार दिन्छु।
यो किनभने सबैले म्युजिसियनलाई पुरस्कार दिनुपर्छ है भन्ने मेरो एउटा अभियान छ, त्यसलाई पनि साथ दिनु होला। भाइ आइदिनुहोस्, टक आउनुहोस्। एकदम म्युजिसियन जति यहाँ यो म्युजिसियन हुनको लागि 10 वर्ष कम्तीमा लाग्छ, कलाकार हुन लागि 3 महिना पनि विश्व खाइँदो रहेछ, मैले थाहा भइसक्यो। धेरै धेरै धन्यवाद छ सूर्य पूर्व छाने मगर, मलाई दुःखका दिनमा यति साथ दिनुभएको थियो, सबैको साथले आज यहाँ हो। धेरै धेरै धन्यवाद छ। तपाईँले सारङ्गी बजाउँदा सलाम गर्छु मैले, यसै गरी सारङ्गीलाई नछोड्नु है जहिले। जोरदार ताली। अब कहिले हजुर महलतिर, कहिले घरखेत बारी, यस्तै मिठो बाजा ठोक्ने महेन्द्र तिवारी। यसै गरी महँगो छ काठमाडौँको बजार, एकै जोर चप्पल फेर्नु पुरस्कार छ हजार। सीता थापा अमर दाईसँग बस्न पाए दङ्ग, अब कणेल भुल्न थाल्यो पदम छेत्रीसँग। पदम छेत्री मान्छे ठिटो, चट्ट जुङ्गा दारी, यता आफ्नो काम भयो बेला नहेरिदिनु पाए। अर्जुन पोखरेल चट्ट आए जुङ्गा दारी सही छ, हेर्नुहोस् त टक्क भारी टोपीमा नेपाली झन्डा रहेछ, दिलमा पनि देशको माया अझ उत्तिकै छ। जोरदार ताली। एक ल हेर्नुहोस् त, लासो फ्याफुला राँडा ज्याबो खान मुला खानदान मुला 30 केजी सुन हराएको त यता रहेछ नि ठुलै ठुलो। जोरदार ताली। उहाँलाई पनि यो मिलाम्ची भन्दै गीत गाउने तपाईँ हो होइन?
हजुर।
धेरै मान्छे तपाईँको पछाडि लाग्छन् रे, त्यस्तो नगर्न सुन हराउने डर हुन्छ। अब सन्तोष छेत्री मान्छे राम्रो, कानमा टक्क के छ, यति उसको सम्पत्ति हो, यसै भित्र जे छ। कोहीले लाउँछन् सुनको हजुर, कोहीले फिसको लाउँछन्, जसले जस्तो लाए पनि सन्तुष्टि नै पाउँछन्। हेर्नुहोस् है, जोरदार ताली दिउँ 1000। यता विष्णु, हरिओम विष्णु विष्णु के छ, जोरदार ताली दिनुहोस् त। विष्णु मान्छे अर्ग्यानिक छ, खाइलाग्दो छ भुँडी, सधैँभरि सङ्गीतमै लाग्छन् यिनका बुढा बुढी, बुढाले सधैँ बजाइरहने बुढी खाना तिर, यो उमेर भयो पैसा छैन तर छैन पिर। हेर्नुहोस् त यस्तो छ ज्यालाई। कति बजाउनु भयो विष्णुजीले, मसँग धेरै दोहोरीमा पनि काम गर्नुभएको छ। I love you, धन्यवाद छ। होचो भएपछि यस्तो हुन्छ राष्ट्रिय समस्या। अरुण नेपाल हेर्नुहोस् त, चट्ट खैरो कपाल हजुर सीता थापा जस्तो, तर यिनको मन र माया त्यता छ कस्तो कस्तो, कालो चस्मा उनले लगाइछन्, यिनको जुङ्गा खैरो, यसको मतलब बुझिसके रहेछ माया गहिरो। उता अमर दाईको त नजा असली पहिरो है। हजार जोरदार जानुहोस्, नपुगे फेरि निकाल्छु, आउनुहोस् त तपाईँ। हेलो, हेर्नुहोस् त, 1 मिनट बत्ती नहुँदा कस्तो हुन्छ, कति नहुँदा कस्तो हुँदो है। आहा, यति राम्रो छोरो पाउने कस्ती होलिन् आमा, सीता बहिनीलाई मन परेको हो। What is problem? Chandramani Gautam के हो यो राष्ट्रिय समस्या हो? ल ठिक छ, त्यसो भए ठिक छ। चन्द्र लामा मान्छे ठिटो, कानमा सुन्छ धेरै, यस्तो झिल्के देखेपछि ऊ चस्मा लाउने दिदी कि छोरीले यहीँ हेरेको हेऱ्यो भने आमाले भन्छ बाले मार्नु होला ल। ल्याउनुहोस् त। ए छ छ विष्णु हेलो, समीर र नेपाल सुकी नेपाली भनिएको छ, बिच आँखा चक्कुचु गर्नेहरू सस्ता भयो जस्तै भयो कि। उहाँलाई जोरदार ताली दिनुहोस्। रु 1000 ल जानुहोस्। मैले तिमीलाई भनेर आएको थिएन, यसो हेरेको मेरो फिलिङ्स आयो हालिहाल्यो। तपाईँको नाम ए प्रदीप, उही प्रदीप हो, मसँग हिँडेको। जोरदार ताली। धेरै पछि मेरो भाइसँग उसको दाईको भेट छ, मान्छे पनि ह्यान्डसम छिटो, टक्क मोबाइल सेल्छ, कहिल्यै पनि गर्दैन है हाम्रो भाइले गल्ती, जतिखेर नि मोबाइल राख्ने यही हो दायाँ खल्ती। जोरदार दिनुहोस् ल जानुहोस्। हाम्रो माया यत्तिकै सधैँ छ, मेरो दाइलाई यत्तिकै बधाई छ। ल लाउनुहोस् यो 1000 आफ्नै हो। विष्णु तामाङ, धेरै विष्णु राख्नु भएको थियो, कृष्ण एउटै पनि राख्नु भएन। विष्णुहरू सबै विष्णुले पाए, एउटा कृष्णले पाए। किन त आउनुहोस् आउनुहोस्, तपाईँ पनि बेलुका जानुहोस्। हेलो, ए अँ मैले बुझिसकेँ, छिटो जानुहोस् पढाइ भनेर। यो त सबै सङ्केत बुझ्नुपर्छ। नै यो हाम्रो आदरणीय कृष्ण दाई, सायद यो दुनियाँमा म्युजिक सेनमा यतिको गायकमा भाग्यमानी दुर्लभ होला नि जस्तो लाग्छ। मैले रेडियो नेपाल सुर्खेतमा 46 सालमा भेटेको पहिलो पनि उहाँ नै हो। ए कृष्ण भाइ, तपाईँ काठमाडौँ आउनुहोस्, कति राम्रो गीत गाउनु हुँदो रहेछ भन्नुभयो। मलाई त्यहाँ फेल गराइदिए पनि म आएँ त्यही गीत यहाँ फेरि तेस्रो भयो। हेर्नुहोस् यहाँ यस्तो छ समस्या, सुर्खेतमा फेल भयो गीत काठमाडौँबाट तेस्रो भएपछि उहाँलाई कति खुसी लाग्यो होला। र अहिलेसम्म इन्द्राणीमा टक्क केही अलिकति खाना पाउने उहाँ मात्रै हो, अरूलाई स्याहार्छ। त्यसकारण तपाईँहरू जसले पनि भेट्नु हो भने दिएको हिसाब नमरेर सम्मान गरे फरक पर्दैन। हाम्रो दाइले बेलुका 8 बजेभन्दा पहिला नि खानुहुन्न, 3 बजेभन्दा पछि रातिबाट त्यताउता पनि खानुहुन्न, एउटा बियर भन्दा नि खानुहुन्न। कस्तो पण्डित हुनुहुन्छ, उहाँलाई जय होस्। रातिमा हिँड्दाखेरि हामी जम्मै रातिमा हिँड्छौँ, पहिला दाइलाई लगाउँछौँ क्या, पहिला लगायो भने त हिस्सा हान्नुहुन्छ, टिलिक्क टल्किएपछि त्यतै होला जुन किन्छ त्यहाँ हुन्न। अनि कस्तो बाटोको लागि पनि यो आर्मीको लागि एकदम ठिक छ क्या, सही। जोरदार ताली दाइ ढोक गरेर नहुनुहोस्, यो गरेर आफूलाई मात्रै है, एकदम जानुहोस् खानुहोस्, केही छैन। जोरदार ताली दिउँ। आज कस्तो लाग्यो भन्नुहोस् त। र तपाईँहरू सबैले गर्दा म कृष्ण कँडेल भएको, मेरो केही पनि छैन। तपाईँहरू यति माया नगरिदिएको भए संसारभरिका नेपालीले खाई नखाई दुःख गरेर कमाएको पैसा नपठाएको भए आज अशक्त बिरामीहरूलाई 2 वर्षमा झन्डै झन्डै 25 करोड रुपियाँ लाइफमा हातैबाट हस्तान्तरण गरेर दिन आउँथेन। अरू त तमाम छन्। त्यसकारण जोरदार